राति बालेन शाहले आफ्नो सामाजिक सञ्जालबाट सामाजिक सद्भाव कायम राखौँ, हामी चाहिँ हाम्रो सरकार कटिबद्ध छ यो घटनामा, न्याय दिन्छौँ हामी भनेर लागि परिरहेका छौँ भनेका छन्। तपाईँ यो विषयलाई कसरी हेर्नुभएको छ?
यो खतराको विषय हो। हामीले यो धेरै ठाउँमा देख्यौँ।
हजुर।
मेरो अनुभवमा त म भारतमा पढेको हुँ कि भारतमा यो यति सिरियस छ यो कुरा, त्यसले गर्दा कति उथल पुथल भारतमा भएको छ।
हजुर।
के हुँदो रहेछ भनेदेखि धार्मिक आस्थामा केही चोट पुर्यो भनेदेखि त्यसले उग्र रूप लिँदो रहेछ, चाहे इन्टरनेसनल होस् चाहे लोकल होस्।
हजुर।
सब बेसी भाषा, कम्युनल कुरा र धर्म, तिनवटा कुरा चाहिँ एकदमै डेन्जरस।
हजुर।
बङ्गलादेशमा भाषाको चाहिँ लडाइँ भयो, भयङ्कर भयो, बङ्गलादेश टुट्यो नै, पाकिस्तान टुट्यो। कम्युनल रायट चाहिँ नि जहाँ पनि, अब हाम्रो नेपालमा पनि जब मधेसको रायट भयो, पहाडिया र मधेसको भयो नि, गाह्रो भयो।
हजुर।
तर धार्मिक चाहिँ नि इन्टरनेसनल हो त्यो। यो चाहिँ नि मत्थर पार्न मान्छेको सोचै चेन्ज गर्नुपर्छ हेर्नुहोस्।
हो।
तर कट्टरपन्थी जुन धार्मिक आस्थावाला छन् त्यहाँ डेन्जरस छ भयो, उक्साउने धेरै हुन्छन् र यसलाई पोलिटिकलाइज गर्ने सबभन्दा खतरा।
हो। हजुर।
यसलाई भोट ब्याङ्क बनाउने, भारतमा भोट ब्याङ्क नै बनाएको हो यसलाई, यहाँ पनि त्यही चलन आइसकेको छ। अब अहिले हेर्नुहोस्, अहिले यो सिम्पली यो कुनै एउटा सानो घटनाबाट होइन, यो अहिले पोलिटिकल पार्टी पुरानाहरू कसरी यो सरकार ढाल्नु भन्ने परिरहेछ, कसरी पावरमा आउनु परिरहेछ।
हो। हो।
अब यहाँ या त यो स्फूर्त रूपमा भएको छ र त्यसमा यिनीहरू घिउ थप्न गए आफ्नो वर्चस्व जमाउनलाई, या यिनले नै भित्रबाट क्रिएट गरेका छन् इन्स्टिगेट गरेर।
हो।
सो यो युजुअली यस्तो दङ्गा फसाद चाहिँ नि जब आउँछ, धार्मिक आस्था बोके तापनि पोलिटिकलाइज चाहिँ नि हुन्छ,
यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिको खेल छ त्यसो भए।
सबै खेल हुन्छ। यसमा चाहिँ नि राष्ट्रिय, अन्तर्राष्ट्रिय, लोकल के भन्नुहोस्, जसले आफूलाई फाइदा उठाउन सक्छ त्यो उठाउँछ। मेनली चाहिँ नि पोलिटिकल, त्यो मुलुकको पोलिटिकलमा चाहिँ नि असाध्यै रोल खेल्छ यसले। अब भनिहाल्ने अहिले मान्छे भनिसक्यो चाहिँ नि असीम शाह, बालेन शाहको चाहिँ नि भित्र एकदम लोकल भित्रिया मान्छे, ऊ असीम शाह मुसलमान, देवको गोल ठोक्दाखेरि हिन्दूलाई पनि गोल ठोक्यो, त्यो त होइन नि। यस्तो यस्तो कुरा। अनि के अब त सञ्जाल त आएको छ, पहिले पहिले पनि रुमर त खुब फैलिन्थ्यो, डेन्जर।
हो।
अब त सञ्जालमा त भए नभएको कुरा लेख्दै हुन्छ, फलाना त काट्यो भन्छ, फलाना यो त्यो गरे, झन् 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 भड्किजान्छ। अब यसमा हाम्रो जस्तो मुलुकमा आजको स्थितिमा चाहिँ नि हामीले देख्यौँ जेनजी सञ्जालबाट आएको हो, अहिलेको इलेक्सनको जित हार पनि सञ्जालबाट। अब यो पनि यस्तो कुरा चाहिँ नि दन्किन थाल्यो भने सञ्जाल नै हो, त्यो पङ्खा हम्किने चाहिँ सञ्जाल नै हो। अब त्यहाँ सरकारले कन्ट्रोल गर्न सके मात्रै हुन्छ, नत्र हुँदैन।
देशभर अब धार्मिक लडाइँ हुने सङ्केत हो यो त्यसो भए?
नै यसरी देशभर त धार्मिक लडाइँ हुँदैन, त जहाँ जहाँ सेन्सिटिभ पकेट छ नि त्यो सरकारले आइडेन्टिफाई गर्नुपर्छ। त्यहाँका लोकल मुसलमान पनि, हिन्दू पनि, अन्य बुद्धिस्टहरू पनि सबैलाई लिएर त्यहाँ कमिटीहरू गठन गरेर जहाँ जहाँ पकेट डेन्जर पकेट छन् त्यहाँ त ध्यान दिनै पर्छ, सरकार त्यहाँ लागि पर्नुपर्छ। तर यस्तो कुरा सरकारले मात्रै गर्न सक्दैन, यो चाहिँ जनता त्यो ठाउँको जनताले पनि त्यत्तिकै यसलाई इन्ट्रेस्ट दिनुपर्छ। अब त्यो जनतामा पनि त्यही हो इन्ट्रेस्ट, कोही मुसलमान छन् त कोही हिन्दू छन् त त्यहाँ कट्टरपन्थी ऊ भइहाल्छन्, तर अलिकति विवेक र बुद्धि भएका हिन्दू, अलिकति मच्छर खालका मुसलमान र त्यसमा मिलाउने शक्ति अब बुद्धिस्ट छन्, यो छन्, सक्छन् के। त्यसमा सरकारले टेवा दियो भने हुन्छ, तर यसलाई चाहिँ सेन्सिटिभ पकेटहरू आइडेन्टिफाई तत्काल गरेर व्यक्ति पनि आइडेन्टिफाई गरौँ अनि अगाडि बढौँ।
जस्तो एकजनाको मृत्यु भएपछि दर्जनौँ घाइते पनि भएका छन्, तर सरकार मौन देखिएको छ भन्छन्, तपाईँ के भन्नुहुन्छ?
यस नै होइन, देखिहाल्नुभयो सुदन गुरुङले यति फास्ट त कसैले एक्सन लिएकै छैन। उसले त्यहाँको सिडिओलाई पनि, त्यहाँको पुलिसको चिफ सबै चाहिँ गरिसक्यो।
काठमाडौँ तानिसक्यो,
यति छिटो त आज कुनै पनि सरकारले एक्सन लिएको थिएन। सुदन गुरुङले गर्यो नि एकदम ठिक गर्यो। दुईवटा कुरा हो, त्यसले के देख्यो भने सरकार प्रतिबद्ध छ, नम्बर 2 सरकार नभन्नु, सुदन गुरुङ प्रतिबद्ध छ, गृहमन्त्री प्रतिबद्ध छ, त्यो भयो नम्बर 1।
गृहमन्त्री प्रतिबद्ध छ।
नम्बर 2 उसले प्रिकसन पनि लियो। त्यही व्यक्तिलाई ती छोड्यो भनेदेखि त्यो एउटा सेन्सिटिभ पोइन्ट हुन्छ, त्यसलाई नै अट्याक गर्न खोज्छन्। सो उसले के गर्छ भने त्यो जुन जुन मान्छेमा अहिले जनताले दोषी ठहराएको छ नि त्यसलाई झिकेर ल्याइदियो, त्यो प्रिकसन गर्यो उसले, र अरूलाई भरिदिइहाल्यो। फेरि त्यहाँ गएर त्यो ठाउँ खाली पनि राखेन, त्यो पद उसले भरिदिई पनि हाल्यो।
गर्दाखेरि खुब बुद्धि पुऱ्याइकन सुदन गुरुङले यसबारे काम गर्यो, गर्न पर्ने कुरा गरेको छ। अब ओभरअल सरकारले त्यहाँनिर सेन्सिटिभ पोइन्ट पत्ता लगाएर ती ती ठाउँमा अहिले नै जहाँ दङ्गा भएको छैन ती पनि अहिले नै चेक गर्नुपर्छ। यसमा कुनै पनि पोलिटिकल पार्टीले यहाँ भड्काउन खोले देख्यो भने त्यो पार्टीका नेताहरूले चाहिँ नि राम्रोसँग समात्नुपर्छ। त्यो चाहिँ नि नेतागणलाई भड्काउन गएको देखियो भनेदेखि तिनलाई चाहिँ नि कुनै माफ गर्नु हुँदैन। जनता आम नागरिक गर्छ, आस्था छ, यो छ त्यो छ, त्यो उनको चाहिँ बिन्दे तिनलाई अलिक कडासँग गर्नु हुँदैन। तर अगर पोलिटिकल व्यक्ति त्यहाँ पस्दै घुस गएछ भने त्यहाँ चाहिँ डेन्जर छ, तिनलाई चाहिँ त कडैसँग कारवाही गर्नुपर्छ।
अब आज रवि लामिछानेले त्यही विषयमा सर्वदलीय बैठक राख्ने भएका छन् सिंहदरबारमा। यो सर्वदलीय बैठकको निष्कर्ष के आउला, तपाईँ के हो?
सर्वदलीय बैठक राख्ने मतलबै उनले बुझिसकेपछि यसमा पोलिटिकलाइज भयो भनेर, नत्र सर्वधार्मिक बैठक राख्नुपर्ने हो नि। नभए त्यही सेन्सिटिभ ठाउँहरूमा सर्वधार्मिक गरेर त्यहाँनिर त्यसमा पोलिटिकल मान्छे आउला त सर्वधार्मिक आउनु पर्ने थियो, सरकारले टेवा दिनुपर्ने थियो।
हो।
त्यो सबै सर्व पोलिटिकल किन गरेको? यसको मतलब उनलाई पैसो यहाँ पोलिटिकलाइज भइसक्यो। तब त्यसो हो भने त त्यो अब सरकारले कडाइसँग अगाडि बढ्नुपर्छ। बालन त्यो बोलाउनु मतलब त्यहाँ पोलिटिकल देखिसक्यो, त्यसो त्यही ठाउँमा आइडेन्टिफाई गरौँ कुन पोलिटिकल पार्टीको कुन चाहिँ नेताले भड्काइरहेको छ, एक्सन लिइहाल्नुपर्छ। यहाँ माथि सर्वदलीय बैठक गरेर कामै लाग्दैन कि यो दलीय कुरा सतहमा त होइन नि, सतहमा त धार्मिक हो, सो सर्वधार्मिक पो गर्नु पर्थ्यो त। अब त्यो सर्वदलीय गरेर के फाइदा? तर हो देखियो सर्वदलीय भनेदेखि चाहिँ नि एक्सन कडाइसँग लिनुपर्छ।
अब यो सरकारले अस्तिसम्म शिक्षा र स्वास्थ्यमा कर लगाएको थियो, त्यो कर हटाएपछि अहिले विद्युतमा लगाएको कर पनि हटाउनुपर्छ भन्ने माग उठिरहेको छ। तपाईँ के भन्नुहुन्छ यो विद्युतको?
विद्युतमा स्योर हटाउनुपर्छ। हाम्रो जस्तो नेपालमा हामी विद्युत बेच्दैछौँ, बाहिर बाहिर हामी बेच्दैछौँ, पैसा कमाउँदैछौँ, तर जनताले त फाइदा पाउनु पऱ्यो नि। मान्छे जस्तो भन्छ नि, कोही चाहिँ ठाउँमा कुनै ठुलो प्रोजेक्ट चलाएको छ भनेदेखि त्यहाँको लोकललाई त केही दिनु पऱ्यो नि।
हो
अब टनेलकै कुरा गरौँ, अहिले त्यो टनेलमै कोही मान्छे भन्छ हाम्रो चाहिँ नि हामी चाहिँ सम्झौता गरेको थियो, हाम्रो केही फाइदा हुन्छ भनेर त्यो हामीलाई गरेको हामीले दिएको छैन। त्यही हो, हाम्रो बिजुली नेपालबाट यो संसारको म्याक्सिमम् हाइड्रो पावरको हामी सायद सेकेन्ड ग्रुप कन्ट्री छौँ।
हो
हामीले चाहिँ नि झन् झन् ट्याक्स बढाउने, फ्री हुनुपर्ने हो।
हो।
खाडी मुलुकमा तेल भएको हुनाले उनीहरूलाई पेट्रोलमा एक पैसा ट्याक्स तिर्न पर्दैन र उनी धनी भए हुनाले कसैले चाहिँ ट्याक्स तिर्न पर्दैन उनको राज परिवारहरू, बाँकी अरूलाई चाहिँ मिनिमम ट्याक्स छ। त्यो पो जनताले सुख दिने हो त। अब यहाँ हाम्रो मुलुक हो, हाम्रो चाहिँ बत्ती हो, हाम्रो पानी हो, र हामीले चाहिँ के पनि नपाउने, हामी झन् ट्याक्स बढ्दैन नि, त्यो त झिक्नै पर्छ भ्याट त कुरै छैन,
यो हटाउनुपर्छ त्यसो भए।
एब्सोल्युट हटाउनुपर्छ।
जस्तो टनेलको कुरा गर्नुभयो, त्यो नागढुङ्गा सुरुङ मार्गमा चाहिँ केपी ओलीको शिलालेख हरायो भन्ने कुरा पनि छ, मन्त्री सुनिल लम्सालको शिलालेख राखियो भन्ने छ। तपाईँ के भन्नुहुन्छ यो विषयमा?
म ओलीको ग्रुपले त्यो कम्प्लेन गरेको छ भनेदेखि म उनलाई यो सोध्न चाहन्छु, मदन भण्डारी आश्रयको त्यो शालिग राखिएको थियो त्यो मुगलिङबाट नारायणघाट जाने ठाउँमा दासढुङ्गामा राम्रै शालिग राखेको थियो, त्यहाँ कहाँ गयो त? त्यो अघि ओली त 3 चोटि प्रधानमन्त्री भएका हुन्, त्यो कहाँ गयो त?
हो, त्यो केपी ओलीले हराएको हो त्यसो
कसले हरायो त? कसले हरायो त? माने हराएको भए पनि त्यसलाई राम्रो आफै चाहिँ बचाउ गर्नुपर्छ पऱ्यो नि त।
अनि यो सरकारले पनि इतिहास मेटायो भन्छन् फेरि।
किन अब इतिहास चाहिँ नि मेटाउनु त सबैले खोज्दो रहेछन्। अब भन राणा शासन गयो, राणाजीहरूको खुब राम्रो त्यो उनीहरूको त्यो के त्यो घोडामा चढेको चाहिँ थियो नि, त्यो एकदम राम्रो राम्रो त्यो स्ट्याचुहरू थिए, ठाउँ ठाउँमा थिए कि क्रसिङहरूमा थिए।
हो
प्रजातन्त्र आउने बित्तिकै ती स्ट्याचुहरू लगेर चाहिँ कहाँ कहाँ कुनामा आएर त्यसलाई गुमाउनै खोजे, हराउनै खोजे। त्यो इतिहास मेट्न हुँदैन। इतिहास चाहिँ हामीलाई सबक सिकाउँछ, इतिहासले हामीलाई गएको इतिहास हामीलाई पाठ पढाउँछ।
हो।
इतिहास मेट्न हुँदैन, एक्सेप्ट गर्नु। हाम्रो यस्तो थियो मुलुकमा, यस ठिक छ, अब यस्तो छ त हामी त्यो फेस गर्न सक्नुपर्छ। इतिहास मेटाउने काम आउँदैन। अब यहाँ त्यो नागढुङ्गामा त्यो सुरुङको उभा छ भने हालिदिएन फेरि हो, ओलीले गरेका हुन्, जे गरेका छन् त्यो शिलालेख आउनै पर्छ त्यहाँ, त्यसलाई मेट्न पाइँदैन। तर ओलीजीको चाहिँ ग्रुपले त्यो भन्छ भने उनीहरूलाई म यो पनि सोध्छु कि त्यो मदन भण्डारीको आश्रयजीको त्यो शालिग के भयो त, त्यो पनि इम्पोर्टेन्ट छ नि। तर हो, इतिहास मेट्न पाइँदैन। टनेलमा ओलीको हात छ, त्यो शिलालेख त्यो चाहिँ गुमाउनु पाइँदैन, त्यो चाहिँ राख्नै पर्छ, महत्त्वपूर्ण ठाउँमा चाहिँ दिनुपर्छ।
त्यो टनेलमा चाहिँ शुल्क तिर्नु चाहिँ कतिको जायज होला? हामीहरूले 600 रुपियाँसम्म शुल्क तोकेको छ एउटा गाडी छिरेको।
के अरे त्यो चाहिँ हुन्छ अब, you can't help it. किनभनेदेखि अब त्यो नतिर्ने हो भने पुरानो बाटो आउनुहोस्, पुरानो विकल्प छ नि।
अब हिजोसम्म हामी त्यही बाटो हिँडेको थियौँ नि, त्यो बाटो कुनै रद्दी त भएको छैन, हामी त्यो बाटो हिँडेकै हौँ, अस्तिसम्म हिँडेको छु म, अहिले पनि हिँड्न परेको छ।
हो,
हामीलाई छुट दिएको छैन नि, प्राइभेटलाई त छुट दिएको छैन भनेदेखि अब त्यो चलाउने हो भने पैसा तिर्नुहोस्, किन तरेकमा पैसा त थुप्रै लागेको छ नि त, एडबाट आएको पैसा छ नि त, त्यो पैसा तिराउनु चाहिँ नि त्यो तिर्न पर्छ भयो।
छैन, त्यो ठुलो विषय होइन।
तपाईँ नतिर्ने हो भनेदेखि पुरानो बाटोमा आउनुहोस् न, त्यो पुरानो बाटो त्यति खराब पनि अहिलेको हेर्दाखेरि चाहिँ नि पैसा तिर्नुभन्दा अह हामी तिर्दैन भन्छ भने उताबाट आउनुहोस्। आज दुई पाङ्ग्रा उताबाट आउनु परिरहेको छ है, पैसा तिर्न पर्दैन, यहाँ पनि नतिर्नुहोस्।
हो।
त त्यो विकल्प दिएको हुनाले यसलाई म के पनि खराब मान्दिनँ,
अब अहिले जस्तो कम्युनिस्टहरू एक भएका छन्, केपी शर्मा ओली र प्रचण्डबीच सहमति भएको छ, प्रदेश पनि बाँडफाँड भइसक्यो, यसमा रासोपालाई कतिको धक्का पुर्याउँछ स्थानीयको चुनावमा?
के पनि पुऱ्याउँदैन। यिनीहरूको चाहिँ यो जति गठबन्धन यो प्योर स्वार्थी हो नि त, कुनै प्रिन्सिपल त होइन। त्यही प्रचण्ड र ओली अस्तिसम्म हात मिलाएर बारदेलीबाट देखा होइन, नर्क पनि सँगै स्वर्ग पनि सँगै भने होइनन्।
हो,
त्यत्रो दुई तिहाईको झन्डै झन्डै चाहिँ अहिलेको राष्ट्रपति जस्तै थियो कि थिएनन्, के गरे त, डुबाउनुसम्म मुलुकलाई डुबाएर गयो नि त।
थियो।
भने अब तिनलाई जनताले विश्वास गर्ला?
होइन, 100% नतिजा हाम्रो कम्युनिस्टको हातमा आउँछ भन्दैछन्।
त्यो त भन्नु त राम्रो कुरा हो नि, त्यो आशा राख्नु ठुलो कुरा हो। पार्टीले चाहिँ नि हामी हार्छौँ त भन्दैन नि, त्यो हार्छौँ त देउवा मात्रै हो। हार्छौँ हामी कम्युनिस्टमा मिले, हामी प्रचण्डसँग मिलेन भनेदेखि हामी जित्छौँ, हामी हार्छौँ भनेर आफ्नो पार्टीका क्याडरहरूलाई हतोत्साहित गर्ने, निराश बनाउनु त त्यही देउवा मात्रै हो। अरू सबै त भन्छ हामी त जित्छौँ, त्यो सबै त्यही नै भन्छ नि। हामी त्यो बात भन्ने पनि पर्यो, त्यो भन्नु ठिक छ, तर हेरौँ के हुन्छ त्यहाँ त। अब हेर्नुहोस्, अहिले हर्क साम्बा पनि आएका छन्, उनको पनि पार्टी निकै अहिले चर्चित छ, उनलाई पनि मान्छे धेरै मन पराएका छन्।
हो
राष्ट्र स्वतन्त्र पार्टी आफ्नो ठाउँमा छँदैछ। त्यसो गर्दाखेरि होला कहीँ कहीँ अब जहिले पनि इन्कम्बेन्ट फ्याक्टर भन्छ कि राज्य गर्ने फ्याक्टर भनिन्छ, मान्छे रिसाएको हुन्छ राज्य गर्नेसँग, बिस्तारै समय बिते केही न केही रिसाउँदै जान्छन्, त्यसै त परिवर्तन हुन्छ नि।
हो,
अब त्यो डेफिनेटली अहिलेको सरकारसँग कोही न कोही रिसाएको होला नि, त्यो रिसाएको आधारमा कोही न कोही फ्याक्टर चेन्ज त हुन्छ, हुन्छ, नभई छाड्दैन। पोलिटिक्स भनेकै त्यही हो। तर त्यसरी एकदम भयङ्कर जिते कम्युनिस्टहरू फेरि आए वला वला, त्यो असम्भव छ।
कम्युनिस्ट मिलेर रासोपालाई फरक पर्दैन त्यसो भए।
राष्ट्रिय स्वतन्त्र पार्टीको ओभरअल स्ट्रेङ्थलाई फरक पार्दैन, बरु उनले अब बुझ्नुपर्छ कि पोलिटिक्स भनेको के हो। अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टी जो आएछ नि इलेक्टेड भएर, ती घन्टीको सुनामीमा बगेर आएका मात्रै हुन्। ज्ञान पनि अहिले पनि पार्लियामेन्टको ज्ञान पनि छैन। नत्र अहिले सबभन्दा पहिले जनतालाई हामीले के गर्नुपर्छ भन्नु सट्टा हाम्रै स्वकीय सचिव दियो भन्न थालेपछि त त्यहीबाट बुझ्नु छ यिनको चाहिँ जनताप्रतिको चाहिँ मर्म के रहेछ, त्यसबाट मान्छे रिसाइसकेका छन्।
हो,
त्यसबाट गर्दाखेरि यस्तै यस्तै कुराले अनि के अरे मान्छे डाउन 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 जान्छ, अनि के अरे इलेक्सनमा हार्छ।
स्वकीय सचिव नराख्नु ठिक हो त्यसो भए?
राख्नै पर्दैन, किन राख्ने?
जनताको समस्या सिधै उसँग सम्पर्क भएन भने स्वकीयलाई बताउनुपर्छ भन्ने कुरा पनि उठिरहेछ।
यसो नि उसँग सम्पर्क त गर्नु पऱ्यो नि, किन नगर्ने? म पार्लियामेन्टमा हुँदै म जनतासँग सम्पर्क नगर्ने? बाबा हेर्नुहोस्, म एउटा इक्जाम्पल दिन्छु, यो राम्रोसँग सुन्नुहोस् है। बङ्गालमा 25-30 वर्ष ज्योति बसुले राज्य गर्यो, कम्युनिस्ट, एकदम राम्रै कम्युनिस्ट। कङ्ग्रेस सरकार ढालेपछि ज्योति बसु राज्य गरे, ज्यादै ठुलो नेता बङ्गालको, कम्युनिस्ट एकदम, 30 वर्ष त आरामसे राज्य गरे, एकल राज्य गरे। त्यो व्यक्ति रोजिँदै आफ्नो हाम्रो यहाँको सिंहदरबार छ नि, कलकत्तामा राइटर्स बिल्डिङ भन्छन्, त्यहाँ गभर्मेन्टको सिट राइटर्स बिल्डिङ, हाम्रो यहाँको सिंहदरबार हो कि।
हो,
त्यो व्यक्ति 10 बजी चाहिँ हो कि 11 बजीतिर अफिस पुग्थे राइटर्स बिल्डिङमा, तर 8 बजे बिहान आफ्नो कम्युनिस्ट पार्टीको अफिस त्यो चितपुर रोडमा थियो, सानो अफिस, माने भित्र गयो कि स्लम जस्तोमा त्यो अफिस थियो। रोजिँदै त्यहाँ गएर 1 घन्टा बिताएर चाहिँ जनतासँग क्याडरसँग भेट्थे। उनको अनि 30 वर्ष त्यो गरे उनले। म त चिफ मिनिस्टर मैले गर्नै पर्दैन त भनेन नि। सी जनसम्पर्क भन्ने कुरा त पोलिटिकल त आस्था, अक्सिजन भनेको त जनसम्पर्क हो। अब त्यो पार्लियामेन्टका जितेर आउने बित्तिकै हामी जनतासँग सम्पर्क गर्न स्वकीय सचिव चाहिन्छ भनेपछि प्यारी तगारो आइहाल्ने, तपाईँ र जनता बिचमा तगारो आइसक्यो। तब तपाईँ जनताको मान्छे कसरी भन्ने मैले? तपाईँले आफै क्रिएट गर्नुहुन्छ तगारो। अहिले नै तपाईँ पैसामा इकोनोमिक्समा तगारो गरिसक्नुभयो, मलाई स्वकीय सचिव चाहियो, पैसा मलाई चाहियो, जनतालाई के चाहिन्छ त हेर्नु भएन नि। भनेदेखि यो रवैया आज मात्र होइन, हामीले धेरै 46 साल देखेको छु मैले, हरेकचोटि सांसदमा आएपछि सांसदको पैसा बढाऊ, भत्ता बढाऊ, गाडी देऊ, यो देऊ, त्यो, आफ्नो भन्दा बाहेक के हेर्दा रहन्छन्। अहिले पनि परम्परा तोड्या भन्थे, तर परम्परा के पनि तोडेर देखेन। अहिले आएर सुशीला कार्कीको सरकारले एकदम करेक्टली चाहिँ यो स्वकीय सचिव झिकाएको थियो, अहिले फेरि यिनीहरूले चाहिँ हाल्न खोजे, केही न केही घुस खुवाएको यो
सर्वोच्चले त कारण देखाऊ आदेश पनि जारी गरिसक्यो।
आएपछि गर्नुपर्छ नि, यो त घुस खुवाएको हो नि, हामीले किन दिने?
हो,
हाम्रो मुलुक टाढ परिरहेको छ, मान्छे अहिले खान पर्यो, त्यो बिचरा त सुकुमार त्यो अवस्था हेर्नुहोस् त, जग्गा नभएको मान्छेको अवस्था हेर्नुहोस् त, मान्छे माने रोजगार छैन। हामीलाई यहाँ कसरी अरू यिनीहरू मलाई होइन, आम नागरिक कसरी कमाउँ भन्ने छ यहाँ। म अघि चुलिया छ, यिनीहरू चाहिँ नि मसँग स्वकीय सचिव नेक्स्ट उनको लागि भत्ता पनि अब नेक्स्ट मिनट घर माग्छन्, नेक्स्ट मिनट चाहिँ मोटर देऊ भन्छन्, नेक्स्ट ड्राइभर देऊ भन्छन्। यी त के ओ स्योर माग्छन्।
सुरक्षाकर्मी पनि देऊ भन्छन् होला, सुरक्षाकर्मी पनि माग्छन् होला।
तर मेरो भनाइ के छ, अहिले मात्र होइन, मैले यो जब मैले यो कमसेकम 5-6 वर्ष मैले भनेको कि हाम्रो नेपालमा ज्यादै भन्दा भूतहरू भए, यी भूतहरूलाई खुवाउँदा खुवाउँदै भूतको आहारा भन्छ नि, खुवाउँदा नेपाल टाट पल्टिसक्यो। भूत यतिवटा प्रेसिडेन्ट भूत, यतिवटा प्राइम मिनिस्टर, नेपालमा जतिको एक्स प्राइम मिनिस्टर त संसारमा कहीँ छैन। यतिवटा जस्टिसहरूलाई, यतिवटा गृहमन्त्री, यति हामी यति चाहिँ भूतहरूलाई खुवाइरहेका छौँ आहारा, भूतको आहारा, हामी टाट पल्टिसक्यो। किन दिनु पर्यो? ए बाबा, प्रचण्डलाई 60वटा चाहिँ नि सुरक्षाकर्मी किन? दुईवटा देऊ पुग्यो। बाबुराम भट्टराई म चाहिँदैन भनिसकेको थिएँ। सबैले काट त्यो पैसा त अब हामीले राष्ट्रलाई चाहियो, ढुकुटीमा भर्नु पर्यो। यसै यो पैसा आयो भन्दैमा उता खाडीमा गएर रगत र पसिनाले चाहिँ रगत लास पनि गरेर आउँछन्, यहाँ पैसा आउँछन्, तिमीहरू चाहिँ मोज गर्ने हो न, सबै कटौती गर, गर्नै पर्छ। अहिलेको नयाँ राष्ट्र यो सांसद दिनु त कुरा छोड्नुहोस्, पुरानाले चाहिँ यो मोटाउँदै सुइटिँदै गएका छन् यी भूतपूर्वहरू, तिनीलाई पैसा कटौती गर। तिनले काम गर्दाखेरि पैसा पाएको छैन, भत्ता उनले चाहिँ तलब पाएको छैन, पुरा सुविधा पाएको छैन, त्यो किन अहिले चाहिँ एक्स्ट्रा एक्स्ट्रा पाउने? पेन्सन मामुली पेन्सन देऊ, that's all. त यो यत्रो चाहिँ यो घरबाट फ्री, यतिवटा सचिव फ्री, यतिवटा गाडी फ्री, यति पेट्रोल फ्री, टेलिफोन फ्री, किन? यो पेन्सन देऊ, सिद्धो। कर्मचारीहरू 30-30 वर्ष काम गर्छन्, खटिएर काम गर्छन्, 9 to 5 काम गर्छन्, तिनलाई चाहिँ नि एउटा सानो पेन्सन दिन्छ।
हो,
उनलाई त घर भाडा दिन्न, उनीलाई त स्वकीय सचिव दिन्नन्, उनीलाई चाहिँ केही पनि दिन्न, र उनी सबै महत्त्वपूर्ण महत्त्वपूर्ण ठाउँमा काम गर्छ उनीहरू पनि। तब यिनीहरूले किन दिने? यी चाहिँ सेता हात्ती भइसक्यो हामीलाई त। त्यसले सांसदलाई त दिने कुरा आउँदैन, तर साथमा पुरानाहरू जुन छन् भूत भएर बसेका छन् तिनको कटौती गरिहाल्नुपर्छ। नेपाल यसरी सेतो हात्ती यी भूतहरूलाई पाल्न मिल्दैन यसरी।
जस्तो अब प्रधानमन्त्री बालेन शाहले 27-28वटा सल्लाहकार राखेको कुरा पनि बाहिर आएको छ, यो कस्तो हो?
यो त अनर्थ हो। यो
राख्न मिल्छ कि मिल्दैन?
यसको मतलब के देखियो भने एउटा राख्न अवश्य मिल्दैन, यो अति बढ्ता भयो। अन्दाजा के चाहिँ पक्का छ भने अनुभव बिल्कुलै छैन बालेन शाहको। He is not fit to be prime minister. Balen Shah prime minister fit त कुनै पनि जनताले भन्छ नि, के अनुभव छ? नथिङ। ऱ्यापिङ गर्दैमा प्राइम मिनिस्टर हुन सकिन्छ, तर हो त्यो हिसाबले अनुभव पटक्कै छैन। त उनीलाई त हरेक कुरा त मान्छे सल्लाह चाहियो, हरेकको चाहियो सल्लाह त। भनेदेखि त्यो अर्थमा उनले राखेका छन् भनेदेखि त मलाई के भन्नु छैन। यति भन्नु छ, त्यस्तो अनुभवहीन प्रधानमन्त्री जो देखियो 27 वटा राख्छ भनेदेखि त अनुभवहीन उनले आफूले बताएको छ आफूलाई। भनेदेखि त्यस्तो अनुभवहीन थिए भने उनले स्वीकार गर्नु हुँदैन थियो प्रधानमन्त्रीको पद, स्वीकारै गर्नु हुँदैन थियो। रवि लामिछाने दिए पनि उनले मान्न हुँदैन थियो, भनौँ मलाई अनुभव छैन।
होइन, सल्लाह त चाहियो होला नि हरेक क्षेत्रबाट।
अब चाहियो, त्यसमा चाहिँ सल्लाह चाहियो, उनलाई अनुभवै छैन भनेदेखि त हरेक काम फाइनेन्समा चाहियो, गृहमा चाहियो, सबै थोकमा चाहियो अनुभव। त्यसो मतलब तिमी फिट छैनौ नि त। एउटा फिट व्यक्तिलाई त दुईवटा सल्लाहकार, एउटा सल्लाहकार भए पुग्छ नि त। 27वटा राखे मतलब हो भनेदेखि 27वटा राखिएको छ भनेदेखि त यसो मतलब के भने त्यो व्यक्तिले आफूलाई यति अनुभवहीन फिल गरेको छ कि त्यतिवटा पढाउने मान्छे राख्नु पर्यो, त्यति ट्युसन दिनलाई त्यति मान्छे राख्नुपर्छ भने त म बिल्कुलै फिट छैन एसईई पास गर्नलाई। त्यो भने त मैले एसईई म दिन सक्दिनँ, अर्को वर्ष दिउँला। बालेन शाहले 27वटा सल्लाहकार राख्नु परेको छ भनेदेखि उनले आफ्नै जाहेरी जुन गरेका छन् 27वटा भनेदेखि उनले भन्नुपर्थ्यो मेरो अनुभव छैन, म प्रधानमन्त्री हुनु हुँदैन, प्लिज अरूलाई राख्नु। म अहिले सिनियर चाहिँ नि म सल्लाहकार भएर बस्छु या म सिनियर चाहिँ नि माथिल्लो पदमा राष्ट्र भएर बस्छु, म पार्टीलाई बलियो बनाइदिन्छु, तर तपाईँले मलाई प्राइम मिनिस्टर अफर दिनुभयो, तपाईँलाई पुरा समर्थन छ, म पार्टीमै आउँ, म उपल्लो नेता पनि बन्नु, सेकेन्ड थर्ड ऱ्याङ्कमा हुनु नो प्रब्लम, मैले प्रधानमन्त्री बन्न अहिले म मेरो चाहिँ ल्याएको छैन भन्न सक्न पर्थ्यो हिम्मत, त्यो त गरेन नि। अनि अब 27मा राख्नु पऱ्यो भनेदेखि त त्यो त अनर्थ हो नि त, अनर्थै हो।
अब अहिले गृहमन्त्री सुदन गुरुङलाई पार्टीको उपसभापति बनाउने चर्चा रहेको छ, यो कसरी हेर्नुभएको छ यो विषयलाई तपाईँले?
त्यो गलत हो, त्यो बिल्कुल गलत हो।
किन?
किनभनेदेखि सुदन गुरुङ नव एन्ट्री हो, नव एन्ट्री हो। किनभने सुदन गुरुङको कुनै पनि रोल छैन स्वतन्त्र पार्टीमा। भए त्यो पार्टी बन्यो 4-5 वर्ष अगाडि, जिरोबाट सुरु भएको छ, जिरो।
हो
त्यो रवि लामिछाने एकल प्रयास, त्यसपछि उनको त्यो प्रयासबाट केही साथीहरू जोडिए, सबै प्रोफेसनल, सबै नन पोलिटिकल थिए, प्रोफेसनल, तर गर्वित देखेपछि राष्ट्रलाई केही गरौँ भनेर आएको, जेन्युन राष्ट्र भाव लिएर आएका थिए, पैसा आफ्नै खर्च गरेका छन्।
हो
त्यस्ता व्यक्तिले पार्टी बनाए र पहिलोचोटिमै 21 सिट ल्याए, त्यो कम थियो। अहिले आएर चाहिँ गभर्मेन्ट क्याप्चर गरे भनेदेखि र त्यसमा तिनलाई छोडेर नव आगन्तुकलाई मैले सोधेँ अध्यक्ष, त्यो त अनर्थ हुन्छ, त्यो गर्नै हुँदैन, त्यो त पार्टी डुब्छ।
अनि युवालाई दिनु राम्रो होइन, युवालाई पार्टीको दिनु राम्रो होइन?
स्योर, त्यो संस्थापकमा युवा छैन र स्वर्णिम वाग्ले कति बुढा हुन्, सो कति तोसीमा कार्की कति बुढी हो छन्, त्यो बाबा संस्थापकमा त युवा जति पनि छन् नि सबै युवा थिए तिनीहरू त। त्यही सोभिता गौतम यो युवा होइनन्, सो युवा त उनी सबै भनेदेखि सबै युवै त थिए, त्यही तर कमसेकम पार्टीको हाँकेका पार्टी क्रिएट गरे। अब मैले कुनै संस्था क्रिएट गर्छु भनेदेखि त्यो जब चल्यो भन्दैमा चाहिँ नि मलाई चट्ट फ्याँकेर अर्को नव आगन्तुक आउने, त्यो त अनर्थ हुन्छ नि। त्यो त
त्यो विषयमा रवि लामिछाने पनि सहमत देखिएका छन् भन्ने कुरा आएको छ बाहिर।
रवि लामिछाने सहमत हुनै सक्दैनन्, छन् भने चाहिँ मान्छे बेकुफ रहेछन्। हाम्रो त्यतिकै बनाएको पार्टी आफ्नो हुर्काउनु पो पर्छ, तर्सेर भाग्ने हो, डराएको हो, भाग्ने खोजे हो। रवि लामिछाने किन त मेरो विचार रवि लामिछानेले भन्नै सक्दैन, भन्नै सक्दैन। भने हो भनेदेखि उनी केमा तर्से, केमा तर्से भनेदेखि सायद उनीलाई धम्की दिने, अब त्यसो हो भने कसैले उसलाई धम्की दियो चाहिँ तँ हट, नत्र तँमा फौजदारी मुद्दा लाउँछु, किन अरू कसले त।
कसैले भनेपछि बालेनले भन्ने बुझिन्छ,
र त्यो हो भनेदेखि राष्ट्रिय मानव अधिकार आयोगले बालनलाई चाहिँ नि हातमा सुनको थालमा हतियार दिएकै छ, सोही चाहिँ नि म फौजदारी मुद्दा लगाइदिन्छु, जेल त गयो, पल्टी करियरै खत्तम भने रविमा त ठुलो चाहिँ तलवार त लट्किया छैन, त्यो हामीलाई पनि थाहा छ।
क्लिन चिट भयो।
त्यसैले रवि अहिले चुइक्क बन्नु सकेको छैन। तर मैले यतिसम्म भनेको थिइनँ कि कसैले धम्की दिएर त्रास देखाएर उनीलाई चाहिँ नि खेदेर निकाल्ने खोज्मा त्यो मैले सोचेको थिइनँ। मैले भने उनले प्रधानमन्त्रीको प्रयास गरे भने, उनले आफ्नो मान्छेमा भर्न खोज्यो भनेदेखि त्यहाँ उनलाई ब्रेक लगाउला भनेको थिएँ मैले। त तपाईँ जो भन्नुभयो त्यो रुमर हो भनेदेखि, त्यो फैलिएको छ भनेदेखि मलाई लाग्छ त्यो होइन, त्यतिसम्म त्यहाँनिर अहिले कसैले आँट चाहिँ गर्दैन, गरेर हुँदा पनि हुँदैन, त्यो अन्याय हुन्छ, अधार्मिक हुन्छ। तर गर्न खोज्या हो भने त यो अनर्थ हो।
अर्थमन्त्रीलाई धेरैले राम्रो अर्थमन्त्री, अर्थविज्ञ, ठुला ठुला विश्वविद्यालयमा पढेको अर्थमन्त्री भनेर चिन्थे, तर अहिले नै उनै अर्थमन्त्रीको विरोध गरिरहेका छन्। यो अर्थमन्त्रीले जनताको ढाड सेक्ने काम गर्यो, करमाथि कर थुपार्दै गयो भनेर अर्थमन्त्रीको विरोध गरिरहेका छन्। तपाईँले कसरी हेर्नुभएको छ?
यो ठिक हो, उनी डेफिनेटली उनको प्लस पोइन्टमा उनले संसारका 35-36वटा मुलुकहरूको अर्थतन्त्र हेरेका हुन्, इकोनोमिक्स हेरेका हुन् र त्यहाँ निकै राम्रोसँग काम गरेका थिए। त त्यो अब इन्टरनेसनल एजेन्सीमा बसेर गरेका हुन्, अब त्यहाँ त पैसा छेलो खेलो पनि छ, उनले त्यो ग्रासरुटमा हेर्न परेन, ओभरअल मुलुकको प्रगतिको लागि उनले गरे। त्यो एउटा स्ट्यान्डर्ड हो, त्यो फाइनेन्सको स्ट्यान्डर्ड हो। तर देशको परिस्थिति हेरेर धेरै ठुल्ठुलो किताब लेख्या होला कसैले, ठुल्ठुलो विचार गरे होला, त देशको चाहिँ तल्लो धरातलमा के छ पोजिसन र स्वर्णिम वाग्ले मेरो विचारमा त्यो बुझेनन्, उनले नेपाल बुझे, उनी विदेशमा बसे, विदेशको अन्य मुलुकको हेरे, सबै गए, तर नेपालको जनताको तल्लो स्तरमा शिक्षालाई 3% कर लाउने, स्वास्थ्यमा कर लाउने, बिजुलीमा हामीलाई भ्याट बढाइदिने, यो चाहिँ त अनर्थ हो नि।
नेपालको बारेमा बुझेन।
अब के अरे यो महिना नलगाउने रे, साउनदेखि कोही अर्को महिनादेखि लगाउने भनिरहेको छ भ्याट पनि, त्यो किन लगाउने? त्यो स्वर्णिम वाग्ले नेपाली जनता नेपालको यथावत परिस्थिति बुझेनन्, नत्र किन मान्छेले पलायन हुनु परिरहेछ त्यो उनले बुझेनन्।
तल सुकुम्बासी समस्या किन छ त्यहाँ, त्यो स्वर्णिमले बुझेनन्। उनले खालि माथिल्लो माथिल्लो मिनिस्ट्रियल लेभलमा, युएन लेभलमा, इन्टरनेसनल लेभलमा, एडिबीको लेभलमा, वर्ल्ड ब्याङ्कको लेभलमा उनले बुझेका छन्। तर त्यसले गरिबीको अवस्थामा बुझेका छैन। त्यो मैले त्यही देखेँ, मैले उनको कमी कमजोर त्यो
त्यसो भए अर्थमन्त्रीलाई हटाएर नेपाल बुझ्ने अर्थमन्त्री ल्याउनुपर्छ।
पर्दैन, त्यो हुँदैन।
किन?
सो माने विचार हुँदैन, मान्छेले सिक्ने चान्स पनि हो नि। म आज डक्टरलाई बताउँ, मैले यहाँ काम गरेर 56-57 वर्ष हो, एज अ डक्टर नेपालमा काम गरेँ।
हो
म हरेक दिन के सिक्दैछु, यस्ता बिरामी आउँछन्, यसै हेल्थ त विचित्र ठाउँ छ क्या। स्वास्थ्य भनेको त कुनै चाहिँ 1 + 1 2 हुँदैन नि, 1 + 1 त 3 पनि हुनसक्छ कि।
हो,
एभ्री डे म केही न केही शिक्षा लिइरहेको मेरो पेसेन्टबाट। इनफ्याक्ट म त पेसेन्टलाई धन्यवाद दिन्छु आजकल कि तिमीले मलाई सिकाइराखेको छौ र त्यो अनुभव मैले अरूलाई दिन पाएँ। सो हामी सिक्दै जाने हो। म 56 वर्ष काम गरेपछि म भन्दैछु म धेरै जान्दिनँ, मलाई मेरो बिरामीहरूले सिकाइराखेको छ, नयाँ नयाँ कुरा म सिकिरहेको छु, नयाँ अनुभव भइरहेको छ, त्योमा अगाडि बढ्छु, त्यो सिकेबाट अरूलाई फाइदा भएको छ।
कोही मान्छे पनि पर्फेक्ट हुँदैन त्यसो।
पर्फेक्ट हुनै सक्दैन, जस्तै अवतारहरू पनि पर्फेक्ट हुँदैन। त्यसरी चाहिँ नि अहिले स्वर्णिम वाग्ले उसले माथिल्लो इकोनोमी बुझ्यो। इनफ्याक्ट मैले भने नि उनको बजेट जुन आयो नि नेपालको 5 वर्ष अगाडिको लागि त्यो बजेट एकदम राम्रो छ। उनले 5 वर्षपछि गएर हाम्रो इकोनोमिक्स कसरी तलसम्म जाने त्यो मिलाएका छन्। तर अहिले आजको लागि जनता कुन अवस्थामा छ तिनलाई मर्का नपरोस् भने त्यो सोचेनन्। अब त्यो सिकुन् न, सिकुन्, अब सबै यहाँ सिक्नै पऱ्यो। रवि लामिछानेले मात्रै अलिकति सिकेर आएका छन्, तर हाम्रो बालन शाह त के पनि जानेको छैन, 27 वर्ष राख्नु परेको छ सल्लाहकार होइन। स्वर्णिम वाग्ले पनि त्यही हो, नेपालको धरातल सिक। अहिले म देख्छु नेपाल बुझेको गरेको त सुदन गुरुङ देखाइरहेको छ। जेन्युन जनताको मड्का चाहिँ कहाँ कहाँ पिरोलो परेको छ उनीहरूले त्यो बुझेका रहेछन्। र
तर सुदन गुरुङ पनि युवा हो, राजनीतिमा खासै लागेको व्यक्ति त होइन भन्छन्।
एक्ज्याक्टली उनी त्यही त भने राजनीतिमा लाग्नुको लागि त उनले धरातल बुझ्नु पर्यो, त्यो उनले बुझेका रहेछन्। हर्क साम्बाङ किन सक्सेसफुल भयो? धरातल बुझेका छन्, ग्रासरुट बुझेका छन्, माटो श्रम भन्ने कुरा गरेर उठाएर ल्याए। सुदन गुरुङले त्यो नभने जेन्जीमा त्यो गरे, हामीले चिनेको थिएनौँ। पहिले सुदन गुरुङ आउँदाखेरि मैले भने कस्तो मान्छे ल्याएको यो, बालन शाह अनुभवहीन, सुदन गुरुङ अनुभवहीन, प्रधानमन्त्री गृहमन्त्री कसरी चल्ला मुलुकमा थिएँ। त बालनको कुरा छोडौँ, त म अहिले पनि भन्छु he is not fit. तर सुदन गुरुङ चाहिँ नि काम यस्तो गरेर देखाइदियो कि दौडधुप गर्यो, आफ्नो दिन रात भनेन, खट्यो। कुनै मन्त्री मैले पञ्चायतकालदेखि नै त्यो खट्या मैले देखाएको थिइनँ, गर्यो। 3 हप्ता यति काम गर्यो उसले, हाम्रो मनमा चाहिँ ठाउँ लियो। र पछि गएर त्यो पैसाको मामला आयो जुन अहिले पनि क्लियर भएको छैन। हेर्नुहोस् त्यो कमिसनको ऊ त हामीले हेर्न पाएको छैनौँ। मलाई अहिले पनि त्यो दाग चाहिँ छ हेर्नुहोस् त्यहाँ, किन सुदन गुरुङ क्लियरेन्स कसरी पायो? म भन्छु पाओस्, क्लियरेन्स पाओस्, म खुसी हुन्छु। तर त्यो जेन्युनली क्लियरेन्स पाउनु पऱ्यो। उसले गरेको काम चाहिँ त्यसपछि पनि जुन आयो काम एकदम राम्रो छ। तर समस्या के भयो, त्यो बेलामा जेन्जीको आडमा आएको थियो, ठुलो ढोकाबाट स्वागतम भनेर भित्र पसेको थियो। यसपालि ब्याकडोरबाट बालन शाहको निगाहबाट भित्र पसेको छ।
हो,
तर व्यक्ति त उही हो, काम गर्ने शैली पनि उही हो, तर यसपालि नैतिक बल छैन, समस्या त्यहाँ पर्छ। त्यो बेलामा नैतिक बल पुरा थियो, तर त्यही पनि उनलाई म भन्छु, फेरि भन्छु, प्रतिवेदन बालनलाई भन, निकालिदेऊ न, हामी हेर्न पाऊँ, हामी खुसी हुन्छौँ। तिमीलाई चाहिँ नि त्यो कमिसनले तिमीलाई कसरी निर्दोष ठहरायो हाम्रो पनि हेर्न मन छ, ठहरायो भने राम्रो, त्यो तर हामी हेर्न पाउनु पर्यो। त्यो नहुँदैसम्म नैतिक बल तिमीलाई हुँदैन। अब
गृहमन्त्रीले काम चाहिँ राम्रो गरिरहेको छ।
एकदम राम्रो पर्फेक्ट काम छ, सुनमा सुगन्ध भन्छ नि, त्यति मलाई त्यो ठुलो दाग लागेको छ, त्यो मलाई क्लियर गरिदेऊ। त्यो किन लुकाउँछौ? त्यो तिमीले नलुकाए पनि बालन शाहले लुकाएछ भने किन लुकाएको त? त्यो लुकाउनु नहुने, त्यो किन तिम्रो काममा आज ठिक छ, काम राम्रो भएछ, भोलि काम गर्न अलिक मत्थर भयो भनेदेखि यसले तिमीलाई पिरोल्छ, अनि मान्छे त्यहाँबाट खेद्छन् तिमीलाई, तिमी त भ्रष्टाचारी हो भन्छ, अनि के तिम्रो नैतिक बल त खत्तम हुन्छ। अहिले नै नैतिकता चाहिँ अहिले बालन शाहको निगाहमा आयो भन्छन्। मै भन्छु अहिले चाहिँ ब्याकडोर एन्ट्रीबाट पहिले जेन्जीको स्ट्रेङ्थमा आएको थियो, अहिले बालन शाहको निगाहमा आइरहेको छ। हामी त्यही भन्नु पऱ्यो, किन बालन शाहले कमिसन गठन गर्यो, बालन शाहले कमिसनको कागज लियो, प्रतिवेदन दियो, बालन शाहले निर्दोष ठहराइदियो, बालन शाहले गृहमन्त्री बनायो भनेदेखि त हामीले चाहिँ भन्न पाउने डेमोक्रेसी हो नि, पारदर्शिता खोइ। फेरि सुदन गुरुङको अति राम्रो काम छ, होपफुली यो काम उसले गर्दै जाओस्, तर अनफर्चुनेटली यसपालि नैतिक बलमा प्रश्न उठ्छ।
अब थोरै सुकुम्बासीतिर जाउँ। सुकुम्बासीहरू अहिले धेरै सुकुम्बासीहरू बिचल्लीमा परेका छन्, धेरैले लाल पूर्जा पनि पाइसकेको कुरा आइरहेको छ। तपाईँले यो विषयलाई कसरी हेर्नुभएको छ?
अब लाल पूर्जा कतिले पाए, कसैले पाए त्यो हेर्नु छ। किनभने मैले जति मेरो आफ्नो अनुभव छ, वर्षौँदेखि मैले भैँचालो पीडित पनि देखेँ, बाढी पीडित पनि देखेँ, त्यो बेलामा सुकुमारी समस्या, बाढी पीडितको समस्या धेरै देखाएको छु। प्रायः गरेर आफ्नो चिनजान मान्छे आसेपासे नै ल्यान्ड वितरण हुन्छ भयो। जो बिचरा निमुखा हुन्छ, जेन्युन निमुखा, जेन्युन सुकुम्बासी, उनीलाई खास केही प्राप्त हुँदैन। अब अहिले पनि कसैले पाए रे, कतिले पाए, कति पाए, त्यो तथ्याङ्क देऊ न हामीलाई, त्यो देखाऊ। यतिजना यो बागमती किन यतिजना थिए, जेन्युन सुकुम्बासी यतिमा यति आए, त्यसमा यति हो। जस्तो तपाईँको नि विश्वमा त्यो किनारमा गर्दाखेरि पहिले त्यहाँ सुकुम्बासीहरू रहेछन् करिब 70 कि 80वटा, पछि त्यहाँ काटछाँट गर्दाखेरि 43वटामा आएछन्, कति निस्केर गएछ। त्यो 43वटालाई चाहिँ उनीहरूले आरामसँग 3 वर्ष हो 4 वर्षभित्रमा किर्तिपुरमा प्लटिङ गरेर जग्गामा घर बनाइकन घर दिँदै। त्यो हामीले देख्ने पारदर्शी थियो। तर त्यो राजाको समय थियो, 58 सालमा थियो, 58बाट 4 वर्ष त्यो काम गरे उनीहरूले। तब यहाँ त त्यसो भएको छैन। बताऊ, अब यो सुदन गुरुङको पनि प्रतिवेदन निकाल्दैन, यहाँ पनि हामीलाई थाहा छैन, पाएको छ पाएको छ, कति पाएको छ, कहाँ पाएको छ, लाल पूर्जा दिएछ कहाँ। यहाँ बस्ने व्यक्तिलाई तिमीले गएर उहाँ डढेधुरामा गएर चाहिँ 2 रोपनी दिएछ भने त अर्थ भएन नि।
अनि गृह जिल्लामा दिन्छौँ भनेपछि जानु परेन सुकुम्बासीहरूले?
अब त्यही हो समस्या। सुकुम्बासी भन्दैमा नेपाली होइनन्, नेपालीले आफ्नो इच्छाअनुसार बस्न पाउनु पर्यो।
हो नि।
यसो भन्दैमा नियम कानुन मिचेर होइन, तपाईँ त्यसो गर्न पाउनु, मन परी गर्न पाउनुहुन्न। तर नेपालीले जहाँ पनि गएर बस्न मिल्छ। अब तपाईँले चाहिँ नि सरकारले चाहिँ नि त्यहाँ जग्गा दिएको छ भने तपाईँ जानै पर्छ होइन, त्यो जग्गा दिएको छ भनेदेखि बेच्नु, त्यो पैसा फेरि यहाँ किन्नुहोस्। तर मुख्य कुरा नेपाली बन्दै जान पाइन्न। म तिम्रो जग्गा त्यहाँ दिएँ, तिमी त्यहीँ नै जानुपर्छ हो। सरकारले भन्नुभयो जग्गा दिएको छ मैले, अब सुकुम्बासी नि होइन, त्यो पक्का कुरा। सुकुम्बासी अब तिमी होइनौ, तिमी जग्गा पाऊ, तर कतिले पाए, कति रोपनी पाए, माने काम लाग्ने जग्गा पाएको छ कि छैन, कस्तो जग्गा दिएको छ, अलिकति के उमार्नसँग जग्गा हो कि पथरिलो जग्गा हो कि हामीलाई थाहा छैन नि। यो सबै कुरा त लुकुवा हुन्छ नि त। त्यसैले क्लियर हो न सबै, कस्तो जग्गा पाएछन् उनले चाहिँ केही मकै उमार्न सक्छ सक्दैनन्, पथरिलो जग्गा छ कि खेत छ कि छैन सानो, जोत्न सक्छ सक्दैनन्, माने गाई बस्तु पाल्न सक्छ सक्दैन। त्यसमा हेर्नु भने बिपीले भन्नुहुन्थ्यो एउटा व्यक्तिलाई एउटा गाई पाल्ने क्षमता दिउँ भन्नुहुन्थ्यो होइन, त्यतिसम्म उनीहरूले सोच्थ्यो कि पोलिटिकलहरूको। अब यहाँ पनि त्यही हो, त्यही पारदर्शिता यो सरकारको भएन, यो सरकार पारदर्शिता भएन, संवेदनशीलता पनि भएन, र गरिब जनतामाथि उनको चाहिँ नि कुनै पनि माया प्रेम पनि देखिएन, यो पक्का कुरा
अब अहिले भारत सरकारले नेपालका प्रधानमन्त्री बालेन शाहलाई भारत भ्रमणको औपचारिक निमन्त्रणा दिएको कुरा आएको छ। अब जान्छन् त बालेन शाह भारत?
होइन। त्यो औपचारिक निम्ता दिएको चाहिँ नि हामी पनि पहिले हेर्नु पक्का हुनु पर्यो। त्यो मलाई शङ्का छ कि चाहिँ औपचारिक निम्ता दियो भने त त्यहाँ त ब्याङ ब्याङ हुन्थ्यो, हरेक मिडियामा टन्नै आउँथ्यो, के पनि आएको छैन। भारतीय मिडियाबाट आउँथ्यो, त्यो पनि आएको छैन। पहिले मोदीजीले डाइरेक्ट फोन गरेर निम्ता दिँदाखेरि त बालन गएनन्। अब अहिले आएर औपचारिक भारतले एकदम ओ लौ गलेर हाम्रो अरे नेपाल के प्रधान हमारे पास नहीं आए, अब हम तो झुकते हैं, आ जाइए भनेर त्यो चाहिँ भन्दा जस्तो मलाई लाग्दैन। पहिले हेरौँ साँच्चीकै भारतले औपचारिक रूपमा एकदमसँग चाहिँ दिएको हो भने त मलाई अचम्म त लाग्छ मलाई, किनभने भारत त्यतिसम्म हामीसँग झुक्नुपर्ने थिएन। हाम्रो मित्र हो, भयङ्कर मित्र हो, त्यस्तो मित्रता कोही अरूसँग हुनै सक्दैन। हाम्रो पारिवारिक मित्रता छ, ओपन बर्डर छ। त्यही पनि भारतलाई जुन किसिमले लत्याइयो, अहिले मोदीको त्यत्रो निम्ता लत्याइयो, तत्काल भारतले औपचारिक निम्ता दिन्छ भन्ने लाग्छ। किनभने उसले रविलाई बोलाइसक्यो, उसले त्यसको बापत बालनलाई नै हान्नको लागि रविलाई बोलाइसक्यो। अब बालनले चाहिँ नि हाई गुहार गरेर चाहिँ मैले गल्ती गरेँ, मलाई चाहिँ सल्लाहकार पठाएका रहेछन् भारतमा, मैले चाहिँ निम्ता अब जसो दिनु पर्यो, औपचारिक दिनु पर्यो भनेर छन् भने त भन्न सक्दिनँ। तर अन the other hand भारतले बालन शाहले तत्काल हात बढाएर निम्ता दिइहाल्छ मलाई लाग्दैन। उसले त्यसको बावजुद त रविलाई बोलाइसक्यो, अब चाहिँ त्यो होला जस्तो मलाई लाग्दैन। तर भयो भनेदेखि राम्रो कुरा हो।
भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले नियमित पत्रकार सम्मेलनका क्रममा यसको पुष्टि गरेका हुन् भन्ने कुरा।
पुष्टि गएको छ भनेदेखि नेपालमा पुष्टि पनि आओस् न, आओस्, खुसी हो, मलाई खुसी लाग्छ। र यो पनि बालन शाह गएन भनेदेखि त बालन शाह माने मूर्खतापूर्ण रहेछ कुरा, मूर्खतापूर्ण। किनभने भारतसँग त हाम्रो सम्बन्ध तिमी बालन शाहको मतलब छैन भने भारत नेपालको प्रधानमन्त्रीले भारतसँग सम्बन्ध जोड्नै पर्छ। भारतसँग सम्बन्ध राम्रो गरेन भनेदेखि प्रगति हुनै सक्दैन, किनभने आवत जावत निर्यात आयात सबै त्यहीँबाट हुन्छ। हामीले चिनबाट आउँछ, केही हदसम्म आउला, तर माओ तुङले नै त्यो जमानामा हाम्रो प्रधानमन्त्रीलाई भनेका थिए, हेर हामी तिम्रो मित्र हौँ, हामी तिमीलाई केही मद्दत गर्न सक्छौँ, तर तिमीले भारतसँग राम्रोसँग राख, किन तिम्रो जति आउँछ त्यहीँबाट आउँछ है भनेर माओ तुङले हाम्रो कुन चाहिँ प्रधानमन्त्री गयो भने टङ्कप्रसाद हो कसलाई भनेका छन् त्यो। भनेदेखि चिनले पनि बुझेको छ, उसले हामीलाई दिन सक्ने हो। आज चिन धेरै ठुलो पावर हो, पावर भए पनि हाम्रो नेपालको लागि चाहिँ नि हाम्रो भूगोल यस्तो छ कि चाहिँ नि भारतबाट जे जति आउनु सक्छ त्यो चिनबाट आउनु सक्दैन, त्यो पक्का कुरा। त्यसैले बालन अब पनि साँच्चीकै औपचारिक आएछ, बालन अझ पनि गएन भनेदेखि त म भन्छु यो नेपाल राष्ट्रको लागि त त्यो घातै हुन्छ।
अब हामी अन्तिममा छौँ। अन्तिममा राज संस्थालाई अभिभावकका रूपमा पुनर्स्थापना गर्न माग गर्दै साई युवा शक्ति नेपालले देशव्यापी डिजिटल हस्ताक्षर अभियान सुरु गरेको छ। यो विषयलाई कसरी हेर्नुभयो?
त्यो त मैले पहिल्यै भनेको छु, अहिले हामीले माओवादीलाई स्पेस दिनुहुन्छ, घाँटी कटुवा पार्टी एमाले स्पेस दिनुहुन्छ, हाइज्याक गर्ने पार्टीले चाहिँ नि बमै हाल्ने पार्टीले राख्न दिन सकिन्छ भनेदेखि राज संस्था पनि 20 वर्ष भइसक्यो, ज्ञानेन्द्र फ्याँके विश्व भइसक्यो। तर राज संस्था फ्याँक्यो होइन, हामीले ज्ञानेन्द्रलाई फ्याँक्यो, राजपाट फ्याँक्यो, किन ज्ञानेन्द्र कुबुद्धि भइदियो। जस्तो अहिले ओलीले त्यत्रो जे गरे हामीले एमाले फ्याँक्ने हो त होइन नि। ओके, अब यो डक्टर अहिले सुनसरीमा त्यहाँ हामी उसमा चाहिँ हामी पर्सामा नारायणी हस्पिटलमा यो डाक्टरको गल्ती भनेको छ, त्यही भएर सारा चाहिँ नि तोडफोड गर्न पाइन्छ?
अस्पताल फ्याँक्नु हुँदैन।
पाइन्न नि। त्यसैले होल थिङ राज संस्था नेपालमा हामी त कल्पना गरौँ, ज्ञानेन्द्रलाई छोडौँ, अहिले पृथ्वीनारायण शाह then छैन, हामी त्यति कृतज्ञ छौँ कि चाहिँ उनलाई चाहिँ उनको चाहिँ त्यत्रो देनलाई हामी बिर्सिने। आज बालन शाहको हाई हाई छ, पृथ्वीनारायण शाह त मुलुकै बनाइदियो बाबा। त्रिभुवनको त्यो प्रयास नभए भए, त्यो उनी भागेर नगइदिए भए भारत यति छिटो प्रजातन्त्र आउँथ्यो? म त आज हाम्रो यो अहिलेसम्म छिटो आउँथ्यो, लोकतन्त्र आउँदैन थियो नि। त्यो बिर्स्नु भएन। सो राज संस्था भने एकताको प्रतीक हो, निर्दलीय हो। उनले चाहिँ अहिलेको राष्ट्रपतिहरू जस्तो दलीय होइन, उनले चाहिँ नि मधेस, पहाड, गुरुङ, नेवार, बाहुन, छेत्री एक हुन्छ उनको लागि। र उनी राष्ट्र पनि सबभन्दा बढ्ता राष्ट्रवादी राजसंस्थै हुन्छ, किन उनले आफ्नो छोरा नातिलाई त्यो अभिभावक दिन्छ हो। बिल्कुल आलङ्कारिक हुनुपर्छ, बेलायत र जापान जस्तो, नर्वे र स्विडेन जस्तो, डेनमार्क जस्तो, बिल्कुल आलङ्कारिक अभिभावक रूपमा। प्रेसिडेन्ट होइन, हामीलाई राज संस्था ल्याऊ, नेपालको इज्जत पनि बढ्छ, निर्दलीय पनि हुन्छ, दलमा उथल पुथल भइ नेपाल देश उथल पुथल भइरहन्छ, तर राज संस्था एउटा भौतिक दिगो हुन्छ। तर त्यो राज संस्थालाई यसपालि 46को गल्ती गर्नु हुँदैन, आर्मी दिनु हुँदैन, कम्प्लिटली आलङ्कारिक अन्डर the parliament. राज संस्था हो तर पार्लियामेन्टको चालमा चल्नु भयो। बेलायतमा त्यही हो, जापानमा त्यही छ, त्यही हुनुपर्छ। त्यसको लागि त
यो हस्ताक्षर अभियानले राज संस्था आउन सम्भव छ त?
अहिले राज संस्थाको कुरा नगरौँ, राष्ट्रलाई के चाहन्छ, राष्ट्रको हितमा के चाहन्छ, त्यसरी कुरा गरौँ न। मैले कहिले पनि राजावादी भनेर काम छैन। राज संस्था नेपालको कस्तो थियो इतिहासहरू, इतिहासमा अहिले भने त इतिहास फ्याँक्न पाइन्न। पृथ्वीनारायण शाह त्रिभुवन मात्रै विचार गरौँ न, त्यसमा विचार गर्नु चाहिँ नि। र महेन्द्रको भन्ने हो भने जब नेहरूले हाम्रो भारतको सिमाना हिमालय भन्दाखेरि महेन्द्रले त्यत्रो स्ट्यान्ड दिएको होइन त, उनलाई पनि then छैन र, चन्द्रसम्म स्ट्यान्ड दिएको होइन र। सोची हरेक राजा महाराजाहरूको then छ यहाँ नेपालले एक अखण्ड राख्नु, अखण्ड राख्नुको लागि, हामी सार्वभौमिताको राख्नुको लागि भनेदेखि त्यो सब बिर्सिनु हुँदैन। सो नेपाल राष्ट्रको लागि के चाहन्छ अहिले? मेरो विचारमा हामीले आफै निर्दलीय एकताको प्रतीक राष्ट्रपति सट्टामा आलङ्कारिक जापान र बेलायत जस्तो अन्डर the parliament राजतन्त्र राख्यो भनेदेखि मेरो विचारमा देशमा स्थिरता आउँछ। किनभने राजसंस्था मान्छेको धेरै आस्था अहिले फर्किएको छ, त्यो आस्था फर्केको ठुलै जमात नेपालमा भइसकेको छ। तिनलाई अलग राखेर त्यो आस्थालाई चाहिँ नि व्यवस्था गरेर तपाईँ राजसंस्था चाहने व्यक्तिहरूलाई व्यवस्था गरेर अगाडि बढ्नु स्थिरता नेपालले आउँदैन। त्यसैले सबै गरेर नेपाल राष्ट्रले सबै विचार गर्दाखेरि के त राजसंस्था राष्ट्रपति राख्ने कि राजसंस्था ल्याउने, आलङ्कारिक राजसंस्था अन्डर पार्लियामेन्ट भन्दाखेरि मेरो विचारमा म त उकालो गरेको छु। अहिले हामीले नै राजसंस्था फ्याँकेका हौँ। अब हामी राजा फ्याँक्ने, हामी फ्याँकेर ज्ञानेन्द्र फ्याँके हो, राजपाट फ्याँके हो।
अनफर्चुनेटली त्यो हाम्रो पनि बुद्धि पुगेन, राज संस्था गयो। हाम्रो त्यो अङ्ग्रेजी भनिन्छ नि, baby with the bathtub, बेबीलाई बाथटबमा नुहायो अरे सानो बच्चालाई, अनि त्यो फोहोर पानी फ्याँक्दाखेरि बच्चाले पनि फ्याँक्यो क्या, गर्दाखेरि ज्ञानेर फ्याँक्दाखेरि राज संस्था फ्याँकियो, त्यो गल्ती भएको थियो। अब हाम्रो अलिकति सोच आएको छ, होइन, मेरो विचारमा राज संस्थाले स्पेस दिने बेला आएको छ। आलङ्कारिक अन्डर पार्लियामेन्ट राज संस्था राम्रो हुन्छ, नेपालको लागि हितमै हुन्छ।